नमस्कार दर्शक मित्रहरू, म अविरल वर्षाको कारणले गर्दाखेरि आएको बाढीको म केही भिडियो यहाँलाई देखाउँदैछु। यो कलपटमा यसरी पानी बगिरहेछ, पुरा भरि नभरी र यसरी सबै खेतहरू भरिएको छ। अनि मैले यस पोखरीमा चाहिँ माछाहरू अत्याधिक बढी हालेको थिएँ, रौँ जातको माछाहरू पुरा यसरी भरिएर बाढी आएर चाहिँ माछाहरू सब बगाएको अनुमानित भइरहेछ। यहाँहरूलाई म देखाउँदैछु भिडियो। पोखरीहरू चाहिँ पुरा यसरी भरिएर माछाहरू सबै काटेको अनुमान भइरहेछ। पानी पर्न बिसाएको छैन, पोखरीहरू चाहिँ यसरी भरिएर पहिला यसरी भरिँदैन थियो। एकदमै ठुलो वर्षा नबिसाएको कारणले गर्दाखेरि तपाईँहरूलाई म देखाउँदैछु, हेर्न सक्नुहुनेछ यसरी पानी चाहिँ पुरा भरिएर आएको छ। यहाँ सम्पूर्णलाई देखाउँदैछु। माछा चाहिँ पुरै यहाँभरि छरिरहेको थियो अघि है, देखिँदै थियो, सबै बगाएर लगिसकेको अनुमान भएको छ। बाटोभरि यहाँनिर माछा चाहिँ अघि पुरा यहाँ कुदिरहेको थियो, सबै छरिरहेको थियो, सबै बगाइरहेको छ कि बगाएर यहाँबाट धानहरू पनि पुरा बाढीले बगाएर नाश पारिरहेछ, देख्न सक्नुहुनेछ। अनि यता पनि काटिरहेछ। ए ल ल यहाँ माछा यता बगाएर नि लगिसकेको रहेछ, हेर्न सक्नुहुनेछ। यी माछा यो जातको चाहिँ मैले पालिरहेको थिएँ। ए यसरी बाटोभरि माछा चाहिँ बगाएर सबै लगिदिएको पालेको माछाहरू चाहिँ जस्तो लागिरहेछ, हेर्न सक्नुहुनेछ।